नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको मागका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज भएको छलफलमा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विभिन्न समयमा नेपाल आयल निगममा पेश गरेको मागहरूको सम्बन्धमा देहाय बमोजिम गर्ने गरी आज सहमति भएको छ। यसमा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने। नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने। आजै मिति 2081 3/3 देखि ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ। र यसैगरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ। ट्याङ्कर चालक सङ्घ, त्यसैगरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम ग्यास तथा श्रमिक सङ्घ, उहाँहरूलाई पनि साथमै लिएर यस क्षेत्रमा अब जति समस्याहरू देखिएका छन् त्यो समस्यालाई चाहिँ त्यो प्रतिवेदनमा उजागर गर्ने र अब यसको चाहिँ कार्यान्वयन गर्ने कतिपय विषय चाहिँ व्यवस्थापनको तहबाट नेपाल आयल निगमले नै गरेर टुङ्गिने विषयहरू चाहिँ हुन्छन्। र अर्को चाहिँ अब के भने अब नेपाल आयल निगमको कार्यान्वयन गराउने, त्यसको नीति निर्माण गर्ने सर्वोच्च निकाय भनेको चाहिँ त्यसको सञ्चालक समिति हो। कतिपय विषयहरू चाहिँ सञ्चालक समितिले आवश्यक निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ अब हामीले छलफल गरेर ती विषयहरूलाई चाहिँ अगाडि बढाउँछौँ। यी विषयहरूलाई चाहिँ सम्बोधन भएको छ।
हामी मजदुरहरू सर्वप्रथम त बोर्डसम्म आएको यो पहिलोचोटि हो। हामीले चाहिँ यो 47-48 डिग्रीमा गएर गाडी लोड गरेर चाहिँ तेल ल्याउँछु, तर पनि बोर्डसँग हामी अहिलेसम्म मिटिङ बस्नु पाएको थिएनौँ। त्यस कारणले हामीले बोर्डलाई चाहिँ मुरी मुरी धन्यवाद दिएको छ। र अध्यक्षज्यू आफैले चाहिँ हाम्रो 15 दिनभित्र हामी मजदुरहरूको माग, सम्पूर्ण मजदुरहरू छ, फेरि यो पेट्रोल पम्पमा रिलेटिभ र ग्यासमा पनि रिलेटिभ साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्यांकर चालक सङ्घको तर्फ लगायत यहाँ हामी र अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ। हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फलाई सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कदापि 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ। मलाई लाग्छ अब अध्यक्षज्यूको बोल्नुभएको छ, हाम्रो माग 15 दिनभित्र पुरा हुन्छ लाग्छ। यो पत्र पनि हामीले 29 गते चाहिँ हामीले पत्र नेपाल आयल निगमलाई बुझाएका छौँ, तर हामीलाई त्यहाँ केही सुनवाई भएन। जब हिजो बन्द भयो अनि आयल निगमबाट चाहिँ छलफलमा बस्ने कुरा थानकोटमा आउनुभएको थियो अनि मात्र भयो। पत्र देख्नुहुन्छ हजुरहरूले, हामीले पत्रचार गरेका छौँ, नेपाल आयल निगममा दर्ता भएको पत्र हेर्नुहुन्छ। तर यो एउटा कुरा भनाइ यस्तो छ कि अब एउटा बच्चालाई पनि आमाले रोएपछि मात्रै दुध खुवाउँछ भने जस्तै हामी पनि बाटोमा उत्रेपछि चाहिँ हाम्रो माग सम्बोधन भयो। तर विडम्बना यहाँ छ कि डक्टरहरू, शिक्षक त आन्दोलनमा रोडमा आउनुपर्ने स्थिति छ, हामी त अब चालक मजदुरहरू पऱ्यो। हेर्नु हजुर, हामी त स्वाभाविक रूपले नै त्यसै त बाटोमा हिँड्ने, त्यस कारण झनै बाटोमा आउनुपर्ने स्थिति आएको त्यो चाहिँ हो सर।
नेपालखबर.com।